All right, good morning and welcome to yet another episode of Glamour and Guff. र अवश्य पनि कार्यक्रम ग्ल्यामर एन्ड गफमा आज पनि एउटा ह्यापनिङ एपिसोडका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक सहयात्री हेम सुवेदी, रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरंगमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र अब आजको क्रममा भने एउटा स्पेशल गेस्टका साथमा म यहाँ रहेको छु। अब स्पेशल यस अर्थमा भन्नुपर्ने हुन्छ श्रोता कि विशेष त अब उनी हट सट रहेका छन् पुरै महिनाभरि नै र उनको गीत पनि यहाँहरूले सुन्दै आइरहनु भएको गीत हो। र अवश्य पनि अब महिनाभरि नै आफ्नो प्रमोसनल सङलाई लिएर जुन उनी अगाडि बढे र यसको क्रममा भने अपकमिङ एन्ड न्यू ट्यालेन्टका रूपमा very young and energetic new singer Jovan Bhuju आजको हाम्रो न्यू सिङ्गरका रूपमा ग्ल्यामर गफमा गेस्टको रूपमा आमन्त्रित हुनुहुन्छ। अब मैले अलिकति कुरा गर्नुपर्छ जोभान भुजुको। त्यसो त अब पर्सनली म व्यक्तिगत रूपमा नि उनलाई सानै छँदादेखि राम्रोसँग चिन्छु एकदम, यस अर्थमा कि उनका ओभरअल एक्टिभिटिज मलाई राम्रैसँग स्वतः अपडेट भइरहन्छ र यस अर्थमा जोभान भुजु र म एकदमै काठमाडौँ दिल्ली बजार पिपल बोर्ड मार्गका वल्लो पल्लो घरका छिमेकी नेबर्स पनि हुँ। अब मलाई ज्यादै खुसी लाग्यो र त्यस अर्थमा उनी आज मेरो चिनजानको एउटा छिमेकीको नाताले कुराकानी गर्दा म खुसी भएको छु, एक्साइटेड, र उनी पनि एक्साइटेड छन्। र एकदम यो क्रमलाई भने हामी त्यसैले पनि अलिकति एमिकेबल फ्रेन्डली म्यानरमा अगाडि बढाउनेछौँ। र प्रोग्राम ग्ल्यामर एन्ड गफमा भने उनी छिमेकीको नाताले पक्कै आएका होइनन् श्रोता, उनी भने छानिएरै रेडियो कान्तिपुरको न्यू ट्यालेन्ट अर्थात् वास्तविक नयाँ प्रतिभाशाली गायकको रूपमा आएका हुन्, जुन कुरा मलाई पछि मात्रै थाहा भयो र उनलाई बधाई दिन मात्रै पाएँ मैले। र त्यसकारणले पनि म निकै खुसी छु कि उनी आफ्नो ट्यालेन्ट देखाएर अगाडि आए। धेरै श्रोताले उनको जुन गीतहरू लाइन्ड अप रहेका छन् जोभान भुजुको वान बाई वान, जस्तो म खस्दैछु, उनले एक्टिङ आफै गरेका छन् युट्युबमा, निकै हिट भएको छ। साँच्चै भन्ने हो भने अब यो हिटको कुरा गर्दाखेरि मैले पनि आफूले पनि हेरेँ र निकै धेरै भनौँ अब यसको थिमको बारेमा आज भनेर आज गिटार लिएर आएका छन्, त्यसैले एकदम प्रोग्राम ह्यापनिङ हुने तर्खरमा छ। Stay tuned. र उनको यो जस्तो अकस्टिक म्यासअपमा पनि थुप्रै हेरिएको छ, जस्तो आजभोलि एकदमै चलेको छ, इन्डियन सिङ्गरले गर्छन् भने why not our singer, हाम्रो नेपाली सिङ्गरले किन नगर्ने भनेर त्यो तहल्कामा आएका छन्। पहिला पहिला इन्डियन सिङ्गरबाट नेपाली गीत गाएर म्यासअप ल्याउने क्रम पनि चल्यो र त्यसपछि उनले युट्युबमा भटाभट फ्याँक्न थाले। त्यसको सायद अब कम्पिटिसन जेनेरेसनका रूपमा पनि रहेका छन् जोभान भुजु। उनले सम्झना बिर्सना सललल यो ट्रक ड्राइभर फिल्मको र आगे आगे तोपैको गोला भनेर एकजना मित्रले गाउनुभएको यसलाई रिमिक्समा उहाँले लिएर आउनुभयो। र एकांशा मलाई सुनको तारा खसाइदेऊ न, यो विशेष गरेर दीक्षा जे थापासँग उनले लेखेको गीत एकदम मेलोडियस छ ड्युएटमा र युट्युबमा यो करिब 3 लाखभन्दा बढी हिट भइसक्यो। यो पनि निकै राम्रो कुरा हो। र साथसाथै परिस्थिति उनको पछिल्लो मलाई पनि one of my personal favourite, उनको सेन्टिमेन्टल लभ नम्बर छ र अहिलेको जेनेरेसनका एकदम पछिल्ला गायक हुन् जोभान भुजु भन्दा फरक पर्दैन श्रोता। त्यसैले पनि उनले वेस्टर्न र इस्टर्न दुवै फ्लेभरलाई म्यासअप गरेर गिटार र सरोद बजाएर, my goodness अलिकति एकदम कन्ट्रास्ट छ, जस्तो कि गिटार वेस्टर्न भयो भने सरोद अलिकति हाम्रो इन्डियन क्लासिकल फर्ममा जान्छ, त्यो सितार जस्तै हुन्छ र यो पनि उनले गरेका छन्। त्यसैले नेपाली पप सङ्ग्सको मेन स्ट्रिमका सञ्जय श्रेष्ठको कुरा गर्ने हो भने माया मेरी मायाबाट आज हेर्नु भने उनी अबाउट 6-7 यो जेनेरेसनका पप सिङ्गरका रूपमा उनलाई लिँदा पनि हुन्छ। बडो सरल तरिकाले अहिलेको यो जुन कन्टेम्पोरेरी हिन्दी नेपाली गीतहरूलाई उनले म्यासअप गरेर अथवा विभिन्न तौरले ल्याएका छन्, त्यो एकदम कमेन्डेबल छ यङ क्राउडबाट, विशेष गरेर युट्युब हिटको सन्दर्भमा। अलराइट, त अब उनको युट्युब च्यानलमा राखिएका डजन्स अफ नम्बर यहाँहरूले पनि हेर्नुहोला श्रोता। र इन टोटल मोर देन 6 लाख भन्दा बढी उनको इन टोटालिटीमा भ्युवर्सहरूले हेरिसकेका छन्। Easy singing style, very easy going, एकदम रमाइलो तरिकाले जान्छन्। आज पनि एकदम हाम्रो अनप्लग्ड स्टाइल रहनेछ उनको गिटारको साथमा, निकै रमाइलो हुनेछ। Stay tune. त्यसैले मैले बस जोभान भुजुका सन्दर्भमा भन्नु पर्दाखेरि यति नै हो। तर एउटा अन्तिम कुराबाट ऱ्यापअप गर्छु कि नेपालका बहुचर्चित तथा स्थापित हास्य कलाकार दुवै मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको विज्ञापन लगायत थुप्रै सुपरहिट नाटक तथा टेलिफिल्महरूमा बारम्बार आइरहने प्रसिद्ध हास्य कलाकारको नाम हो राजु भुजु। यस त पिता पनि त्यस्तै कलाकारितामा माहिर र तिनै वरिष्ठ र लोकप्रिय रंगमञ्चका स्थापित कलाकार र वान एन्ड ओन्ली एकमात्र छोरा हुन् राजु भुजुका जोभान भुजु। त्यो म पक्कै हो, मेरो मित्र पनि हुनुहुन्छ राजु दाई, एकदम हाम्रो घर नजिक छ, यसो गफगाफ पनि गर्छौँ।
आज भने बुबाको बिँडो थाम्दै उनी कलाकार भएका छन्, जो सानैदेखि गीत गाउँथे र छिमेकीको नाताले मैले उनको घरमा पुग्दाखेरि पनि अलिकति यसो जाम अप टाइममा, इभिनिङ टाइममा सानैबाट उनले गाउँथे, गाएर सुनाउँथे हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठका अगाडि। Alright, very amicable decent fellow, निकै अनुशासित र सुरेश राज बज्राचार्यसँग पनि उनले गुरुकुलमा अनुशासनपूर्वक एकदम सङ्गीतका विभिन्न ट्याक्टिक्स सिकिरहेका छन् र निकै आशा लाग्दा भोलिको मेन स्ट्रिममा जान्छन् जाँदैनन् आज हामी कुराकानी गर्नेछौँ र सबभन्दा ठुलो कुरा पर्फर्मेन्स सुन्नेछौँ। त्यसो त जोबन भुजुले बीएससी अकाउन्ट्स उत्तीर्ण गरेर आफूलाई सङ्गीत र गायनमा खुबी छ भन्ने ठानेर उनले हल्का फुल्का रूपमा आफूलाई कहिल्यै प्रस्तुत गरेनन्, बरु पिताको आदर्श बोकेर म्युजिक पनि सिकेर सिनियर डिप्लोमा पनि पास गरिसके। यो भन्छ सिरियसली आउनु भन्छ यसलाई अलि ग्रेजुअली, र यसैलाई सङ्गीतमा सफलताको एकमात्र रहस्य हो साधना भनेर पनि भनिन्छ श्रोता। र यही साधनाले चाँडो लोकप्रिय भएका हुन् जोबान भुजु। यस अर्थमा उनी एकदमै लर्न्ड अथवा एकदमै कन्भर्सन छन् गिटार लगायत अन्य कुराहरूसँग। हेरौँ भविष्यमा उनी कति परसम्म पुग्छन्, तर अहिले पनि म्युजिक टिचरको जब गरिरहेका छन् राम्रो युलेन्स स्कुलमा, र साथसाथै उनी त्यहाँको म्युजिक डाइरेक्टर पनि हुन्। Very good. त अब भने चाहिँ हामीले के आशा गर्न सक्छौँ अहिलेको जेनेरेसनभित्रमा हेर्दाखेरि श्रोता, त्यसको बारेमा आज कुराकानी हुनेछ। करिब 26-27 वर्षको यो अवधिमा युवा छन् उनी, के के गरिरहेछन् हामी कुराकानी गर्नेछौँ। अलराइट, त Joban, welcome to my Glamour and Guff. धेरै धेरै स्वागत छ र I am very excited, एकदम धेरै धेरै स्वागत छ।
Thank you very much दाइ, thank you.
र अब जोबानलाई म, हामी त छिमेकी भाइ हो होइन, मैले त प्रिय भाइ तिमी भन्छु होइन, र I know you best यस अर्थमा पनि होइन।
हजुर हजुर
र आज पपुलारिटी पाउँदाखेरि हुन त अब you deserve it, मलाई थाहा छ त्यो पाउनु पर्ने थियो, तर अब कान्तिपुरमा कुनै खबर नगरी अचानक जोबान भुजु असार महिनाभरिको लागि, my goodness, भरिको लागि छानिएका हुन् भन्दा म झन् खुसी भएँ क्या। यो कसरी छानियो भनौँ न।
हजुर, thank you.
रेमन श्रेष्ठ त मलाई थाहा छ, रेमन हाम्रो मदन दास श्रेष्ठका छोरा, र अवश्य पनि उनी पनि कलाकार हुन् एउटा होइन, उनले पनि गीतहरू गाउँछन् आफ्नै गिटार बजाएर। मलाई त्यो शङ्का त लाग्यो, तर अब कसरी भयो त एज अ होल?
अब एक्चुली अब तपाईँले जति पपुलारिटीको कुरा गर्नुभयो त्यस्तो साह्रो त भएको छैन जस्तो लाग्छ है, तर होपफुली हजुर, सो अनि होपफुली अब तपाईँहरूको हेल्पले म अझै माथि जान पाऊँ यसरी नै।
होइन, यो क्रमलाई मैले पाएँ क्या, म अझै झर्को गर्दैछु। Great, great, all the best.
Thank you. अनि म यो हटसट हुनुमा चाहिँ हाम्रो यहीँ रेडियो कान्तिपुरको हाम्रो आशिषजी हो, हामी एउटा इभेन्टमा थियौँ र अनि उहाँले चाहिँ मलाई जुन मैले तपाईँको गीत युट्युबमा हेरेको थिएँ र युट्युबमा हेरेर जेन्युन छ म्युजिकहरू तपाईँको, तर तपाईँले कमर्सियली केही प्रमोट गरिराख्नु भएको रहन्छ।
Okay, Ashish, new हाम्रो पछिल्लो जेनेरेसन। हजुर हजुर, राइट, हो, राइट राइट,
सो म कान्तिपुरमा काम गर्छु, I want you to be हाम्रो हटसट भनेर भन्नुभयो।
ग्रेट, हो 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 हो
सो फर्स्ट उहाँले नै होला मलाई गर्नुभयो। त्यसपछि म यहाँ आएपछि मैले रेमन दाईको प्रोग्राममा आएँ, भूमिका दिदीको प्रोग्राममा आएँ, अहिले तपाईँको प्रोग्राममा आउनु पाएँ।
हो, एन्ड फाइनली माइन होइन, मेरो फाइनली अब
हजुर, तपाईँकोमा त चाँडो हुनुपर्थ्यो।
हुनु पर्थ्यो, तर मैले के विचार गरेँ, मलाई शङ्का भयो जवान भयो कि होइन भनेर।
हजुर,
तर एक महिनाभरि पुरा गऱ्यौँ हामीले कुराकानी, बडो रमाइलो छ।
तर धन्यवाद दाई। हजुर हजुर, धन्यवाद एकचोटि।
ल, भेरी गुड। भनेपछि आशिषलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, all the credit goes to him as well होइन, किन भन्दा उनले लिएर आए, वास्तवमा हो पनि।
हजुर हजुर, exactly, thank you.
अब आजभोलि हाम्रो कलाकारहरू पनि कन्फ्युज छन् कि अब कुन कसले राम्रो पर्फर्मेन्स दिन्छ। पछि आशिषले कतिको इन्टरभ्यू लिए अथवा कतिको ट्रायल मारे त भनौँ, सम्पूर्ण कुराहरू जान्नको लागि कतिको उनले गरे।
हो, होइन, उहाँ ऊ आशिषजीले जो युट्युबमा हेरेरै मलाई मन पराउनु, प्लस इभेन्टमा पनि उहाँले चाहिँ मलाई जेन्युन छ एकदमै, तपाईँको पर्फर्मेन्स पनि राम्रो लाग्यो भनेर भन्नुभएको थियो।
राइट राइट, त्यहीँबाट नोट गरे।
एन्ड त्यसको लगत्तै उहाँ फेरि कामको सिलसिलामा कता बाहिर जानुभयो के अरे, नेपाल यो काठमाडौँ बाहिर हजुर एक महिनाको लागि जानुभयो।
राइट राइट, ऊ प्रोग्राममा गएको थियो बिचमा।
त्यसपछि मैले भेट्न त मौका पाएको छुइनँ र पर्सनली भेटेर मैले thank you पनि भन्न पाएको छुइनँ। सो त्यो म हजुर डेफिनेटली, हजुर
ग्रेट, अब अहिले बाटोमा भेट्यो भने हामी कुरा गरौँला है। ल, अब भनेपछि सबभन्दा की पोइन्ट अथवा की फ्याक्टरलाई नै हेर्ने हो भने त पर्फर्मेन्स नै हो आफ्टर अल होइन।
हजुर एक्ज्याक्टली।
त्यो बेलामा कहाँ दिँदै थियो पर्फर्मेन्स, तिमीले कहाँ दिँदै थियौ?
हामी यो होन्डाको एउटा बाइक लन्च प्रोग्राम थियो, त्यो चाहिँ हाम्रो आरबिसी रोयल बिच क्याम्पमा भएको थियो।
ए राइट राइट,
हजुर, त्यहाँबाट हाम्रो अनि आशिषजीले के अरे सरी एमसी गर्दै हुनुहुन्थ्यो, अनि हो त्यही भएर त्यहीँबाट नै हामी सुरु भएको भनौँ न सर।
ओ उसले आजभोलि निकै एमसी गर्दैछन्। ओ ग्रेट। भनेपछि त्यहाँनिरको पर्फर्मेन्स के थियो जस्तो अब हुन त मलाई एउटा कुरा के भन्नु मन लागिरहेको छ भने जोबानको एउटा क्यापासिटी के पनि छ भने अहिले यो म्यासअप जेनेरेसनभित्रमा आएर राम्रो मन परायो होला नि, तर हिन्दी गीतहरू पनि यसलाई ढाल्न सक्ने कुरालाई म एकदम कमनली मान्छु, किनभने हामी पनि हिन्दी इङ्ग्लिस नम्बर्सहरू इन्जोय गर्छौँ।
हजुर,
त्यसैले त्यहाँनिर के हिन्दी गीत कि आफ्नै गीत थियो? त्यो त अब आफ्नै थियो होला होइन?
म चाहिँ अब आफ्नै पनि, किनभने मेरो अहिलेसम्म ओरिजिनल 4-5वटा मात्र छ, त्यसमध्येबाट म चाहिँ एज अ होल यो लाइभ म्युजिकमा त एउटा सेसन it's 3 आवर्सको हुन्छ।
हो ज्याम अफ
त्यसमध्येमा चाहिँ मेरो आफ्नो ओरिजिनल सङहरू चाहिँ म बिच बिचमा राख्छु।
राइट,
तर अब प्राय अहिले अब अडियन्सहरूले प्राय हिन्दी गीतै सुन्न रुचाउँछन् प्रायः चाहिँ।
why not, why not.
Plus अनि हिन्दी, नेपाली, इङ्ग्लिसमा सबै मिक्स ब्याग मसँग प्लेलिस्ट चाहिँ छ।
भनेपछि त्यसको बेसमा आफू पनि प्रमोट हुँदैछ भनौँ नि त, होइन?
हजुर हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अब त्यो गर्नु बाहेक अर्को विकल्प पनि छैन, होइन, आफूलाई माथि लिएर आउनु। तर आफ्टर अल मैले भने पहिलेदेखि थाहा पाएको हो कि जोबान बोजूले पर्फर्मेन्सहरू दिने विभिन्न पबमा अथवा विभिन्न ठाउँहरूमा, यो मलाई थाहा थियो, होइन?
हजुर
तर सरोद सिकेको मान्छे कहाँबाट यो म्यासअपतिर अलि बढी लाग्ने, अथवा सरोद त हाम्रो इन्डियन क्लासिकल म्युजिक होइन भने, अब यसमा डिप्लोमा गरे, सिनियर डिप्लोमा हो है?
हजुर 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 हजुर
ए डिप्लोमा गरेको भनेपछि हाम्रो सुरेश सर जो हुनुहुन्छ, सुरेश राज बज्राचार्य, उहाँले के सिकाउनु भयो त त्यहाँनिर बिचमा?
हजुर। खास कुरा चाहिँ कस्तो हुन्छ भएको थियो भने अब मैले चाहिँ अब म्युजिक पढ्नलाई चाहिँ केही न केही त लिनुपर्छ, इन्स्ट्रुमेन्ट्स, एक्ज्याक्ट के इन्स्ट्रुमेन्ट्स लिनु पऱ्यो कि।
किनकि बेस त लिनु पर्थ्यो भन्नु खोजेँ, गिटार किन लिएन र सरोद किन लियो के अथवा?
होइन, यस्तो भयो, अब मैले सुरेश सरलाई, सुरेश सर आफू पनि सरोदको मास्टर्स हो र मैले चाहिँ कस्तो भने मैले चाहिँ अब टिचर खोज्ने क्रममा चाहिँ मैले राम्रो टिचरमा चाहिँ मेरो अब अहिले हो सुरेश सर नै मात्रै भेटाएँ जोसँग चाहिँ एकदम हजुर कम्फर्टेबल भएर चाहिँ म म्युजिक सिक्न सक्थेँ।
ए ओ हो, सुरेश राज बज्राचार्य ग्रेट, उहाँ त अल राइट, त्यो प्रशंसा गर्नुभएको छ तपाईँले।
र उहाँले मलाई के भन्नुभयो भने म तिमीलाई म्युजिक सबै सिकाउन सक्छु, तर एउटा बाजा चाहिँ समाउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ मेरै बाजा समाउनु पर्छ तिमीले, किनभने मेरो बाजा समाएर सिक्यौ भने मात्रै मैले पनि राम्ररी सिकाउन पाउँछु भने।
सक्छु भने that's it.
अनि then मैले पनि त्यो इन्स्ट्रुमेन्ट हेरौँ कस्तो रहेछ, किनभने म एट that time मैले त्यो इन्स्ट्रुमेन्ट देखेको पनि थिइनँ र आवाज मात्र त्यही त।
बाफ्रे, त्यो त भयानक हुन्छ नि, होइन?
र मैले फर्स्ट टाइम त्यो इन्स्ट्रुमेन्ट सुन्ने बित्तिकै सरोदको आवाज सुन्ने बित्तिकै I fell in love भने जस्तो भयो एकदमै।
त्यही त भने जस्तो होइन, एकदम त्यो त्यसले चाहिँ आफूलाई एट्र्याक्ट गर्यो, टेम्प्ट गर्यो।
हजुर, अनि हजुर एक्ज्याक्टली, फ्रेटलेस बाजा हो, एकदमै मिठो बज्छ।
हो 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 हो,
र अनि त्यो कस्तो भने म्युजिक पढ्नलाई मैले चाहिँ अनि रादर देन भोकल्स गिटार्स, किनभने म भोकल्स बच्चैदेखि गाउँथेँ पनि, प्लस गिटार पनि म बच्चैदेखि बजाउँथेँ, तर सरोदलाई चाहिँ लिएर चाहिँ म म्युजिक सिक्छु, सा भनेको के हो, रे भनेको के हो भन्ने कुरा चाहिँ म सरोद लिएर सिक्छु भन्ने कुरा भयो।
I know it. त्यो त
So that is a classical सबै बेसमा।
भन्नाले एबिसिडीबाटै गइयो, एबिसिडीबाटै होइन, एकदम एकदम बेसबाट।
हजुर, एबिसिडीबाट हजुर।
ओके,
अनि सरोदबाट जे जे क्लासिकल सिकिन्छ नलेजहरू, रागहरू भनौँ अथवा त्यसको टेक्निकल कुराहरू भयो, त्यो चिजलाई चाहिँ म चाहिँ भोकली पनि म आफू प्र्याक्टिस गरेर चाहिँ, किनभने एउटा थ्योरी सिकेपछि त्यो एउटा इन्स्ट्रुमेन्ट्स अथवा भोकलमा त आखिर प्र्याक्टिस हुने त्यही एउटै कुरा हो।
हो हो हो, why not, गर्नु पनि पर्छ।
हजुर, त्यही कुरा भएको।
ओ that's it. भनेपछि अब त्यो शैलीको सरोद शैलीको गीतहरू पनि गाउन त सकिन्छ नि त।
सरोद भनेको खास प्रपर राग हो भनौँ न, सबै रागै बजाउने होइन क्लासिकलमा।
राग हो, प्रपर राग हो, त्यही त म क्लासिकल सिङ्गिङमा त्यसलाई प्रयोग गरिन्छ, त्यो जान सकिन्छ त्यसमा नि।
हजुर हजुर, सकिन्छ, तर अब अहिले हालसालै चाहिँ अब प्र्याक्टिस कम भएर हजुर एकदमै फास्ट छ।
अब त अलि धेरै पढ्नुपर्छ, अलि धेरै पढ्नुपर्छ, अलि धेरै पढ्नु हो, वास्तवमा भास्ट छ।
हजुर त्यही त।
तर भास्ट कुरा पढ्न लागेकोले मलाई ज्यादै खुसी लाग्यो, किनभने भोलि भविष्य छ। र मलाई के लाग्दैछ भने बीएससी एकाउन्ट्स गरेर मान्छेले आज यति कुराहरू हुँदाखेरि राजु दाई के भन्नुहुन्छ, अब लगभग के साङ्गीतिक क्षेत्रमै जाने विचार छ कि के छ?
अब मेरो अब त छ, अब त एकदमै छ।
अब छ है, बल्ल थाहा पाइयो कि सबैजनाले मन पराउन थालेका छन्।
हजुर हजुर एक्ज्याक्टली।
अलराइट, त अब जाउँ एउटा पर्फर्मेन्स पहिलो, म खस्दैछु, होइन?
हजुर हजुर
यो कस्तो टाइपको गीत बनाएको छ ओभरअल जोवन, जस्तो अब के भन्छ यो गीतले, र यसको राम्रो भ्युवर्सहरू पनि छन्, मलाई थाहा छ, मैले भनिसकेको छु, अहिले पनि तपाईँ खोलेर हेर्न सक्नुहुन्छ श्रोता।
हजुर।
म खस्दैछु, कस्तो प्याटर्नको गीत हो?
एक्चुली यो चाहिँ मैले मेरो अब पहिला मेरो बिहे हुनु अगाडि मेरो चाहिँ अब हजुर
ओके, so you're married, त्यो कुरा भन्न बिर्सिएको थिएँ। ल ठिकै छ, मैले पोल नखोलौँ कि भने आफै खोलिहालेँ।
ए त्यसमा किन लजाउनु पर्ने र लुकाउनु पर्ने के कुरै छैन होइन, it's very proud thing जस्तो लाग्छ मलाई।
ओके, छैन, nothing at all, nothing at all. त्यो एउटा हो, it's very proud thing हो, मलाई थाहा छ त्यो।
हजुर
तर कोही कोही यसो त्यस्तो बिहेभियर गर्छन् हाम्रा कलाकारहरू।
ए हजुर हजुर exactly.
अब I don't know, it's that personal matter, मैले भन्ने कुरा पनि भएन।
हजुर हजुर।
Go on, go on.
So before I got married मैले चाहिँ मेरो टु बी वाइफलाई चाहिँ एउटा बर्थडे गिफ्ट लेख्ने विचारमा चाहिँ मैले यो गीत लेखेको थिएँ।
Oh, inspired by her, होइन?
It was the time, हजुर, it was the time when I was falling in love. So falling in लभलाई उल्टा गर्दाखेरि नेपालीमा खस्दैछु।
great. म खस्दैछु। ए किन वाइ खस्दैछु, किन उड्दै छैन?
हजुर भा त्यो म falling, I'm falling in love हुन्छ नि, फल हुन्छ नि
Falling in love, my goodness, बडो रमाइलो, इन्ट्रेस्टिङ।
त्यो भएर।
त्यही हो, it's dedicated to her, होइन?
So that's the story त्यो। हजुर हजुर
त भन्नाले यसले के बुझ्नु पर्यो भने it's a love number, एकदमै राम्रो खालको एउटा सुदिङ नम्बर हो, जसले यदि कोही पनि व्यक्ति if they are gonna fallen in love, होइन, त तिनीहरूले प्रयोग गर्न सक्छन्, सुन्न सक्छन्।
हजुर हजुर, fall in love, exactly exactly.
Okay, let's go.
र प्रायः त्यस्तै अडियन्सहरूले नै मन पराएका छन् भनौँ न।
डेफिनेटली यतिखेर त्यस्तैलाई अट्र्याक्ट गर्ने पनि हो, तर it's wonderful.
हजुर
मैले देखाएको थिएँ त्यो कागजमा चिट बनाएर यसलाई लिरिक्स पनि देखाएको भिजुअलमा, सो that's quite different, अरू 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 भिजुअलभन्दा पनि फरक छ है।
हो हो, लिरिकल भिडियो। हजुर
सो let's go, म खस्दैछु। ल त श्रोता सुनौ, जोवान भुजु, मैले भनिहालेँ प्रसिद्ध कलाकार राजु भुजुका सुपुत्र र दिल्ली बजारको बसोबास र आफू सिक्न जाने ठाउँ पबसम्मको एउटा यात्राले उनी आज साँच्चीकै प्रोफेसनल भएका छन् पछिल्लो जेनेरेसनमा नाम लिनु पर्दाखेरि। सो here we go, म खस्दैछु।
तिमी जब जब हाँस्दछौ, मसँग जब बोल्दछौ, तिमी जब जब हाँस्दछौ, मसँग जब बोल्दछौ, मेरो मनलाई केही हुँदो हो। कुरा गर्दा अनि जिस्किँदा, सन्केर तिमी फन्किँदा, मेरो मनलाई केही हुँदो हो। म खस्दैछु, म खस्दैछु तिम्रो मायामा, म खस्दैछु, म खस्दैछु, म खस्दैछु तिम्रो मायामा, म खस्दैछु। पागलपनमा रमाउँछौ प्रकृति साथी तिम्रो मिठा मिठा स्वादहरूमा, आनन्दका लहर छर्छौ, बुझ्ने बुझाउने तिम्रो बानी। मेरो मनको हौ तिमी रानी। म खस्दैछु, म खस्दैछु तिम्रो मायामा, म खस्दैछु, म खस्दैछु, म खस्दैछु तिम्रो मायामा, म खस्दैछु।
Wow, and after this you got married.
हजुर
Story चाहिँ यो बडा गजब रहेछ। ल, अनि what did she say के अब कस्तो के प्रतिक्रिया आयो त उनको कि एउटा लभको फिलिङमा बिसाइड अब आफ्नो कुनै स्पाउस भन्दा पनि एउटा लभको फिलिङमा उहाँले कस्तो प्रतिक्रिया दिनुभयो, उनले कस्तो प्रतिक्रिया दिनुभयो?
हजुर, त्यही दाइले भने जस्तो then I got married.
Then I got married. Finish. अब अरू पनि यस्ता गीतहरू हुनेछन् जो तपाईँ म्यारी गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला कि त्यसले इम्प्रेसन कति हाई पुर्याउँछ भनेर अथवा कति माथिसम्म जान सकिन्छ जीवनको दौडमा भनेर। So let's have a break, एउटा कमर्सियल ब्रेक लिउँ र त्यसपछि हामी फर्केर पुनः आउनेछौँ। अब टोटली हाम्रो जोवन पर्फर्मेन्स नै हुनेछ, किनभने मैले अब यहाँ जुन सिडी ल्याएको थिएँ नि यो बन्द गरिदिएँ, यसो कामै भएन क्या, लाइभ सुन्न थालेपछि त्यो मजै आउँदो रहेछ। Okay, so here we go. अहिलेको लागि let's go for the commercial break. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ ग्ल्याम एन्ड गफ GNG going strongly. आज हामीसँग अलिकति ढिलै भए तापनि निकै नै असरदार रूपमा अथवा एकदम इम्प्रेसन दिने खालको रूपमा आएका छन्, एकदम लाइभ पर्फर्मेन्स गर्नको लागि, पर्फर्मेन्सका लागि गिटार अल सेटअप विथ, र तिनी हुन् गएको महिना असार महिनाका हट सट। यस, त अब मैले भन्नै पर्दैन उनको हट सटको, बाई the way hot सटको प्रतिक्रिया कस्तो आयो यो म खस्दैछुबाट भन्नाले सबै यो महिनाभरि जुन बज्यो नि त्यसबाट रेडियो लिसनर्सले let's talk about होइन, किन भन्दाखेरि अब यता त युट्युब त भइहाल्यो, कस्तो प्रतिक्रिया आयो त जोबानलाई कि होइन जोबान साँच्चै तिमी लामो रेसको घोडा हो अथवा होइन हुनसक्छ तिमी राम्रो छ भनेर भविष्यको के आयो, यसो सुनौ न हामी।
हजुर, हो, एक्ज्याक्टली त्यो भन्नुपर्दाखेरि चाहिँ प्रायःले चाहिँ कस्तो भयो नि, सुनेकाहरूले चाहिँ अस्ति रेडियोमा होइन सुनेको थिएँ मैले, म खोज्दैछु भन्ने यस्तो खालको प्रतिक्रियाहरू।
आयो, which was पोजिटिभ होइन।
प्लस अनि हजुर प्रायः गाडीमा बस्नेहरूले पनि सुन्दो रहेछ फेरि होइन, साथीभाइहरू।
हाम्रो त प्योर लिसनर्स नै गाडीवाला हो, एकदम ड्राइभ टाइममा
हो एक्ज्याक्टली। अनि के दाइ अस्ति हिँडिराख्दाखेरि त नि गाडीमा तपाईँको गीत सुन्दै थिएँ त पुरा हट सर्ट of the month यसो यसो भनेर भन्यो भन्दै थियो भन्ने कुरो भयो।
छक्क पऱ्यो भने होला होइन, त कसरी पुगिस् त्यहाँ भन्ने कुरा हुन्छ नि।
हजुर त्यही त। अनि हो एक्ज्याक्टली।
यस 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 गो
होइन अब कतिजनालाई चाहिँ मैले यसरी कमर्सियली यस्तो अब सबैले युट्युबमै मात्रै गरिरहेछन् मात्रै भन्न ठान्छन्।
हो त नि, हो त,
सो जसले जसले रेडियोमा सुने उनीहरूले आएर ए भनेपछि केही भइरहेछ है भन्ने कुरो चाहिँ भयो।
भइरहेछ है जोबान मेन स्ट्रिमतिर आइरहेछन् है भन्ने कुरा भयो।
हजुर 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 हजुर
अलराइट, त अब मैले के भन्न खोजेँ भने जोबान, जस्तो एउटा इन्ट्रेस्टिङ कुरा क्या, ल ठिक छ अब आज यो ठाउँमा पुगिसकिएको छ, तर करियर बनाउँदाखेरि यो जस्तो अब डिप्लोमा अथवा मास्टर्स गरेको कुनै युवाले एज एन इन्कमको कुरा गरौँ न होइन, अब धेरै पैसा कमाउन त डेफिनेटली अहिलेको माहौलमा इम्पोसिबल नै छ लगभग होइन, धेरै यो क्षेत्रबाट क्या।
हजुर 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 हजुर
अब जस्तो कि अब तिम्रो बुवाको कुरा गरौँ होइन, अब बुवाले पनि अब समयमै विदेश जानुभयो, उहाँ पनि अभिनय गर्नुहुन्थ्यो, पैसा कमाउनु भयो, हाम्रो सँगै घर छ दिल्ली बजारमा होइन।
हजुर हजुर हो हो
सायद कलाकारितामा लागेको भए यो पाटो पनि हुन्न थियो होला या केही हुन्थ्यो होला होइन।
हो हो
जोबनलाई के लाग्छ भोलि आफूले पनि घर सम्हाल्नु पर्दाखेरि, अथवा भनौँ न मैले अब you're married अहिले थाहा पनि भयो होइन, जस्तो I am very happy with my job त त्यो छँदैछ, भित्रबाट भगवान्ले त्यो कुरा थाहा भयो, you're happy होइन।
हजुर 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 हो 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 हो
अब त्यतिमै सन्तुष्ट हुन्छु भन्ने हो कि होइन, मेरो यो सेकेन्डरी हबी हुनेछ, म अहिले you teach in युलिन्स होइन, त्यहाँ पनि पढाउँछु, यसरी इन्कम आफूले गर्दै सेटिस्फाई हुँदै गएको छु, धेरै महत्वाकांक्षा राखेको छैन भन्ने हो कि no I am only one son होइन, र मलाई परिवारलाई पुगिहाल्छ किन धेरै चाहियो भन्ने टाइपको हो कि के हो के?
हजुर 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 हजुर
अब now what do you think? अब आफूलाई मेन स्ट्रिममा आउनु पर्दाखेरि म साँच्चै नै दुःख गरेर पनि श्रोतालाई पनि सुनाउनु पर्यो नि त, दुःख गरेर नै म आउँछु वास्तवमा यो क्षेत्रमा तपाईँहरूको मायाले भन्न खोज्या हो कि के हो त?
हो हो एक्ज्याक्टली हो हो हो। हुन त त्यही हो, मैले तपाईँहरूको मायाले नै म माथि आउँछु भन्नै खोजे हो, तर भन्दै पनि हजुर त्यो भन्दैमा पनि यो हाम्रो नेपालको music industry very very tough छ एकदमै।
हो, अनेस्टली होइन, you know it एकदम। म यङ जेनेरेसनलाई सोध्दैछु कि कतिको थाहा छ भनेर।
हजुर हो एक्ज्याक्टली। सो अब अहिले म भनौँ न, अहिले म म्युजिक पढाइरहेको छु, टिचिङ गर्छु। अब टिचिङमा पनि भनौँ न म्युजिकमै भए पनि त्यसले अब प्रोडक्टिभ काम त केही पनि हुँदैन त्यसमा। प्लस म लाइभ म्युजिकहरू गर्छु।
Nothing at all.
म सन्डे हप्ताको 4 दिन, सन्डे ट्युजडे फ्राइडे स्याटरडे म चाहिँ त्रिसारा र ब्रिक्स क्याफेमा गर्छु म।
Yes, the way होइन, जसरी अर्निङ गरिन्छ यो अरूले पनि सिक्नु जरुरी छ।
हजुर हजुर हजुर। अनि घरमा पनि म आफ्नो सानो एउटा स्टुडियो छ, प्लस म मेरो गीतहरू, मेरो युट्युब कभर्सहरू सबै म भिडियो काम, अडियो काम म सबै आफै गर्छु घरमा बसेर।
ए ओके, गुड गुड, ओके। त्यो हुनाले युट्युबमा एकजनाले कमेन्ट्स हान्दै थिए, के भन्दै थिए भने मलाई पनि एउटा गीत रेकर्ड गर्दैन यार भन्दै थियो होइन, मेरो घरमा आइज भनेर बोलाइदिएको थिएन।
हो ऊ चाहिँ मेरो साथी हो। अनि उसलाई चाहिँ थाहा छ म अहिले कसरी काम गर्छु घरमा, मसँग के के छ भनेर। अनि उसले चाहिँ त्यही भएर अनि त्यही भएर पनि अब यो म्युजिक इन्डस्ट्रीमा जति गाह्रो छ नि अहिले होइन, it's very गाह्रो अब।
राइट राइट, पछि जिस्केको भन्दै थियो। धेरै गाह्रो छ
तर होपफुली अब अहिलेलाई नै मैले कुरा गर्ने हो भने at this moment चाहिँ I'm very very happy होइन।
at this moment, at this moment.
अब normal मान्छेले जति जागिर खाएर मान्छेले पैसाको कुरा गर्ने हो भने जति जागिर कमाएर हजुर
Right, why not? अब at the end of the day त्यही हो जो हुन त रियालिटी होइन, गएर कतिको आफूलाई सम्पन्न बनाउने, समृद्ध बनाउने होइन, त नभए किन पढ्नु पर्यो, नभए किन उ गर्नु पर्यो भन्ने हो।
हो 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 एक्ज्याक्टली हो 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 हो
जस्तो मैले भन्न खोजेको भने म्युजिकको क्षेत्रमा त अब बलिउड हलिउडलाई हेऱ्यौँ भने त कम्पेयरै गर्न नसकिने इन्कम छ होइन, उनीहरू माथि पुग्यो भने।
हो एक्ज्याक्टली हो
तर हाम्रोमा एउटा स्टार अथवा सेलिब्रिटी भएर पनि टिक्न अलिकति गाह्रो छ भन्नाले अहिलेको जेनेरेसनलाई हतोत्साह गरिन्छ कि प्रोत्साहन गरिन्छ भन्ने मात्रै मेरो उद्देश्य हो।
हो हो हजुर हो
भन्नाले के के कुरामा जानुपर्छ आफूलाई टिकाइराख्न के यो क्षेत्रमा, जस्तो गीत गाउनु पर्यो नम्बर 1 होइन, पर्फर्म गर्नु पर्यो, त्यहाँबाट समाव अलिकति आउँछ होइन, चाहियो।
हो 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 एक्ज्याक्टली हो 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 ओरिजिनालिटी एउटा चाहियो मेन त।
यस
त्यसको लागि काम गरिरहेछ म। अब 1-1.5 वर्षमा मेरो एल्बम लन्च गर्दैछु चाँडै नै। सो त्यसमा चाहिँ मेरो अहिले युट्युबमा राखिसकेको गीतहरू पनि म चाहिँ त्यसमा उ गर्छु, राख्छु म त्यसमै।
यस यस हो, ग्रेट ग्रेट।
प्लस मेरो 2-3 वटा अरू ओरिजिनल्सहरू रेकर्ड हुँदैछ। So will take some time, किनभने म त्यसमा अझै काम गरेरै अलि राम्ररी नै काम गरेर क्वालिटी चाहिँ दिन चाहन्छु खासमा आफ्नो।
Why not acting like a father भन्नाले बुबाले त म जस्तै अभिनय गर्नु पनि भन्नुभयो होला भन्नु त, तर अचानक अब बुबाले यो गीत गाएर हिँडेको छोरो देख्दाखेरि उहाँको कमेन्ट के छ? Is happy?
होइन, अब आफ्नो आफ्नो कला क्षेत्रको आफ्नो आफ्नो एउटा
हो हो हो, हुन्छ हुन्छ हुन्छ, त्यो एबिलिटी पनि हुन्छ एउटा।
हार्डनेस हुन्छ, त्यो गाह्रो हुन्छ। सिङ्गरले हजुर, मेरो बुवाले गाउनु त सक्नुहुन्न जस्तो लाग्छ, तर तर
तर राजु दाइले कहिले काहीँ बाथरुम सिङ्गरको रूपमा गाएको त पाएको छु मैले।
होइन, तर उहाँको अब एक्टिङमा अब गजब छ।
गजब छ, गजब छ, जहिले पनि उहाँ एक्टिङ गर्नुहुन्छ।
अब हो, सबैको आफ्नो आफ्नो स्किल्स हुन्छ। अब त्यसैले म पनि एक्टिङ चाहिँ गर्न सक्दिनँ म।
हो सकिन्न हो। तर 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 अब अहिले बुवा के भन्नुहुन्छ? सो गुड जब सन, यसलाई लिएर जा भन्नुहुन्छ के हो?
हजुर, म पहिला अब मैले पहिल्यैदेखि अब म्युजिक पढेर केही गरेको भए सायद मैले अहिलेसम्ममा अझै पनि केही गरिसकेको हुन्थ्यो होला, मेबी सक्सेसफुलै नभए पनि।
राइट, किनभने आफ्नो ट्र्याक पहिल्यै थाहा पाइन्थ्यो।
तर हजुर हजुर
तर तर अहिले कुनै गाह्रो छैन, 26-27 वर्षको भइयो, अब अझै गरिन्छ।
हजुर हो। तर अब अहिले जब मैले अब बिएससी एकाउन्ट्स गरेर यता आएर चाहिँ म्युजिक पढेर म म्युजिक गर्छु भन्नेतिर लागेँ, त्यतिखेर चाहिँ मेरो बुवालाई चाहिँ अलिकति पिर परेको थियो, त्यो चाहिँ देखिन्थ्यो। अब हुन त मेरो बुवाले कहिले पनि हजुर हजुर एक्ज्याक्टली होइन, मेरो बुवाले कहिले पनि सपोर्ट नगर्ने भन्ने कुरो त कहिले पनि गर्नु भएन।
भोलि यसले कमाउला न कमाउला।
तर as a son and हजुर एक्ज्याक्टली त्यो मुखमा देखिन्थ्यो बुवाको है, फेसमा देखिन्थ्यो, चिन्ता हुन्थ्यो, तैँले के गर अहिले आएर ढिला गरेर तैँले यसरी त गरिस् त सक्छस् त, सक्छस् कि सक्दैनस्, के गर्छस्, कसो गर्छस्।
स्योर स्योर, त्यो पनि one and only. हो हो हो, है भरे त लास्टमा त उहाँले नि एउटा भिजुअलको डाइरेक्सन गरिदिनु भएको रहेछ।
हजुर हो त्यही त, हो
पछि मैले थाहा पाएँ कि ड्याड र छोराहरू त मिलिसकेछन्।
हो एक्ज्याक्टली। सो होइन, त्यो यहाँसम्म पुग्नलाई it took time, किनभने मैले कमर्सियली मैले फर्स्टमा एक दुईवटा गीत निकाल्दाखेरि म धाएँ पनि म अब हुन्छ नि मिडिया, हजुर म मिडिया सबैमा धाएँ म होइन।
हो हो, राइट, हो नि हो नि, कुनै कुनै स्पेस पाइँदैन, कता हो कता हुन्छ। राइट राइट, हो
मैले अब सबै मिडियाहरू अब टिभीदेखि लिएर रेडियोदेखि लिएर सबै ठाउँ आएँ, तर खासै रेस्पोन्स आएन पनि।
आएन।
सो अब अहिले युट्युब, हजुर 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 एक्ज्याक्टली, हजुर हजुर
ठिक छ, अब त आउँदैछ युट्युबबाट अमेजिङ आछ र अब कान्तिपुरले पनि सपोर्ट गर्यो होइन, त्यसमा मान्नुपर्छ। So let's go for another number. अर्को गीत यसमा खास गरी जोबन म खस्दैछु अराई वानाबी अनि किन अनि परिस्थिति छ।
हजुर
मलाई परिस्थिति पनि मन पर्यो, यद्यपि यो धेरै हिट भएको छैन युट्युबहरूमा भ्युजहरूको, तर पनि यो अब यो बिस्तारै आउँदैछ।
हजुर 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 हजुर।
भनेपछि अहिले कुन गीतको पालो, कुन गीत सुनौँ?
हामी एउटा मैले एउटा गरेको म्यासअप, एउटा नेपाली म्यासअप।
ए right, mashup will be good. Mashup सुनौँ न, कुन चाहिँ?
मैले चाहिँ यो अघि तपाईँले जुन मेन्सन गर्नुभयो नि त्यही गर्नु पर्ला, सम्झना बिर्सना आगे आगे, हजुर पुरानो पुरानो गीत।
ल यो आगे आगे तपाईँकोलाई एउटा राई के राईले गाउनु भयो नि यो? पहिला पहिला रेडियो नेपालमा सुने जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली त मलाई हो पुरानो त हो एक्ज्याक्टली होइन, पुरै होइन हाम्रो उसले तपाईँको ऊ हाम्रो डेनीले गाएको नि आगे आगे, हजुर
हो यो सृष्टि ए डेनी रिजमबाट गाएको, करेक्ट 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 करेक्ट, हो। भनेपछि यसमा स्रष्टाहरूको नाम राखिदिनु पर्ने कतिको आफ्नो ड्युटी हो जस्तो लाग्छ क्या। जस्तो मैले त्यहाँ देखेँ Diksha J Thapa, she was amazing, उनको भोकल मलाई गजब लाग्यो, ठ्याक्कै अरुणा लामा जस्तो लाग्यो भने होइन, त ट्याक्कै के अरुणा लामा जस्तो लाग्यो।
हजुर हजुर हो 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 होइन एकदम जेन्युन छ उसको स्वर।
तर त्यहाँनिर अरुणा लामा लेखियो, जितेन्द्र बर्दुवा लेखिएन होइन। त अब भनेपछि अब यहाँ अलिअलि यताउता त रहेछ यो होइन।
हजुर हजुर
त अब त्यो आफूलाई एकदम कर्तव्य हो, जरुरी हो जस्तो लाग्छ,
हजुर त्यो त जरुरी थियो, त्यो एउटा मिस्टेक चाहिँ भयो होला।
एकदम जरुरी हो होइन।
मलाई चाहिँ मैले चाहिँ अब कस्तो हो नि के हिसाबमा त्यो लेखियो भने एकांशा भन्ने बित्तिकै अरुणा लामाको मात्रै नाम आउने भएकोले जेन्युनली मैले त्यस्ता खासै नचाहेर, हजुर नचाहेर त होइन है, त्यो चाहिँ मैले मेन्सन गर्नुपर्छ मैले एक्ज्याक्टली त्यो चाहिँ हो
होइन, अहिले त रोयल्टीको लडाइँ भइरहेछ होइन जोबान, त्यसैले नचाहेर होइन, राइट राइट। त्यो श्रद्धा छ नि त, आफू नै यो मेन स्ट्रिममा आएपछि त झन् एकदम त्यो लेजेन्डहरूको त झन् सम्मान हुन्छ नि होइन।
एक्ज्याक्टली त्यो त हुनु परि नै हाल्यो।
त्यो वास्तवमा उनीहरूले कति सङ्घर्ष गरेका रहेछन् अब थाहा हुन्छ क्या आफू त्यहाँ परेपछि।
हो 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 एकदमै सही कुरा।
ओ राइट, त त्यसो भए let's go for सम्झना बिर्सना। र यो पनि वास्तवमा मैले भनिहालेँ ट्रक ड्राइभर मुभीबाट उनले गरेका हुन् म्यासअप। यसको मतलब पहिला गाइसकेका गीतहरू जो अलिकति भुलिसकेको छ अथवा भनौँ न राम्रोसँग आएको छैन, त्यसलाई फेरि ल्याएर रिजोइन गरेर मजाले नचाउने एउटा इन्टरटेनमेन्टको एउटा शैली मात्र यो श्रोता। So let's enjoy this mashup from mashup master, अहिलेका नयाँ, र उनी हुन् जोबान बुजु। Let's go Joban.
हजुर thank you very much धेरै। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, मायाको डोरीले तिमीलाई बाँधुला, मायाको डोरीले तिमीलाई बाँधुला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला।
Wow.
आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरार, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरार, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरार, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। यो त होइन फाप्रेको डङ्गुरा, माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा निर्मोही आफ्नैको छ र, है हङकङ पोखरा निर्मोही आफ्नैको छ र, यो त होइन फाप्रेको डङ्गुरा, माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा निर्मोही आफ्नैको छ र, है हङकङ पोखरा निर्मोही आफ्नैको छ र।
Wow. निर्मोही आफ्नो कोछरा, निर्मोही आफ्नै कोछरा। Come on, great, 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 marvelous, marvelous, mind blowing, amazing र एकदम सुपर्ब। र मैले यहाँनिर के भन्न खोजेँ भने नि, जस्तो यसमा त अब कन्दराको गीत पनि मिक्स भयो, हिउँ त होइन भन्ने होइन, जो विवेक अहिले फर्किसकेका छन्।
हजुर हजुर हो
अब जस्तो अहिलेको परिस्थितिमा यो म्यासअप गीत गाउनको लागि it's just entertainment, जस्तो अब एउटा साथीहरू बसिरहेको बेलामा यसो होइन नाच्नको लागि ताली बजाएर या मजा गर्ने एउटा त्यो रूपमा लिएको छ यसलाई होइन।
हो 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 त्यस्तै भन्नु पर्ला।
यसलाई होइन, अब एज अ म चाहिँ अब कसरी लिन्छु भने यसलाई चाहिँ म एज अ सिङ्गर होइन, म पहिला लिरिसिस्ट पनि भन्दिनँ, म कम्पोजर पनि होइन, म त सिङ्गर हो नि त सबैको आफ्नो।
सिङ्गर सबभन्दा पहिला त।
त्यसैले मलाई त गीतको आवश्यक छ गाउनलाई, जुन चाहिँ म अहिले खोजिरहेको छु र मैले पाइरहेको छुइनँ होइन।
राइट राइट, ग्रेट, कस्तो मिठो कुरा।
हजुर, किनभने अब मैले आफैले लेखेको गीत हो म खस्दैछु भन्ने होइन, जुन चाहिँ अब लकिली मान्छेले मन पराइदिरहेका छन्।
हो हो हो, लकीली मन पराइदिए।
अब
तर एउटा कुरा अनेस्टली यस्तो कस्तो राम्रो कुरा भयो क्या, जस्तो काली प्रसाद रिजाल, दिनेश अधिकारी यस्ता व्यक्तिहरूको नाम सुनिन्छ नि होइन, यस्तो यस्तो व्यक्तिहरूले लेखिदिए म अझ गजब गाउँथे भन्ने हुन्छ अफकोर्स होइन।
हजुर, हजुर, अफकोर्स त्यो अब हामीसँग त भोकेबुलरी नै हुँदैन होइन।
तर बाहिरबाट मान्छेले के भन्छन् थाहा छ, आजभोलिका अलिकति यो पप रक जेनेरेसन अथवा भनौँ न यो अलि पछिल्ला रिमेक्सहरू, यो जेनेरेसनमा जे पाए त्यही आफैले लेख्छन्, जे पाए त्यही आफैले सङ्गीत गर्छन् र गाउँछन् भन्ने पनि लान्छना लागेको छ।
हजुर हजुर हजुर
जबकि रियालिटी is main स्ट्रिममा आएका गायकहरू लाइक you होइन, त उनीहरूले के भन्छन् भने वास्तवमा हामीले त नपाएका हौँ, कोही राम्रो गीतकारले हामीलाई दिनुहोस् हामी त गाइन्छौँ भनिन्छ होइन।
हजुर हजुर, एक्ज्याक्टली हो।
यो बडा रमाइलो कुरा लाग्यो मलाई होइन, this is reality होइन।
किनभने अब ल होइन, अब गीत पाइरहेको छैनौँ, आफैले लेख्न खोज्दाखेरि त हाम्रो त एउटा लिमिटेड हुन्छ भोक्याब। अब हामीले लेख्यौँ भने अभियसली त्यो माया, पिरती, जिन्दगी, जीवन, आँखा होइन, त्यति मात्रै निस्किन्छ वर्ड्सहरू त।
त्यही त लन्ठ्याङ मन्ठ्याङ हो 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 हो, राइट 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 राइट, कस्तो राम्रो कुरा मलाई।
अब हामीलाई त्यो साहित्य थाहा हुँदैन, त्यो भएकोले पनि अलिकति।
हो हो, तर अब म भन्छु संसारभरिका लिरिसिस्टहरू यसरी राम्रो गायकको बारेमा चाल पाइसकेपछि तपाईँले पनि सम्पर्क राख्नुहोला।
हजुर हजुर
सम्पर्कको लागि त मेरो यहाँ मोबाइल नम्बर नै रहेछ ल, 9841315997 ल जा, अब गीतकारले दिनुहुन्छ है पक्कै हो। ल कोही एउटा राम्रो गीतकार हुनुहुन्छ भने सम्पर्क राख्नुहोला भन्दै अहिलेको लागि let's go for the break.
हजुर,
र त्यसपछि हामी फर्केर अब एउटा सानो हिन्दी पनि गरौँ होइन, किन भन्दाखेरि त्यो पनि एउटा एन्टरटेनमेन्ट माध्यममा हामी त जस्तो एउटा आफ्टर अल म्युजिक र मुभी भनेको त एन्टरटेनमेन्ट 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 होइन त।
हुन्छ स्योर, हुन्छ स्योर, हो एक्ज्याक्ट। अघि भने जस्तो म आम सिङ्गर, सो मैले जुन पनि गीत गाउँछु होइन, बरु।
यस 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 होइन, if you want to be a singer then sing it.
हजुर एक्ज्याक्टली।
ल अब अहिलेको लागि अर्को कमर्सियल ब्रेकतर्फ लागौँ। All right, welcome back after that commercial break. र कार्यक्रम सुन्दै हुनुहुन्छ ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। र आज हामीसँग पर्फर्मेन्सको क्रममा भने अब एउटा पर्फर्मेन्स सुनाएर हामी जम्प अप गरिहाल्छौँ अन्तिम कमर्सियल ब्रेकमा, किनभने अब यो हामीले अहिले म्यासअपकै क्रममा जाउँ अहिले जोबान कि केमा जाउँ, अलमोस्ट हाम्रो कुराकानी त भइसक्यो, अब गीतै सुनौँ होइन। भनेपछि अब अहिले केमा जाउँ त, अब कुन गीत सुनौँ भनौँ न अहिलेको क्रममा?
मैले अघि भने जस्तो अब अडियन्सहरूलाई हिन्दी गीतहरू पनि होइन मन परिहाल्छ।
राइट राइट, हिन्दीको पालो आइरहेको थियो, करेक्ट।
हजुर,
भनेपछि हिन्दी र नेपाली टाइपले जाने कि गर्ने?
Hindi English mashup दुइटा गरेर।
English mashup, okay okay, that will be एकदम राम्रो, मजा आउँछ। ल ल, सबै जनर हामीले पक्रिन्छौँ नि त होइन। So let's go Hindi and English mashup गरेर।
हजुर exactly,
र म्यासअपको फाइदा पनि यही हो श्रोता कि विशेष गरी यसलाई एकदम फ्रिली कन्फिडेन्टली गाउन सकिन्छ र सबभन्दा ठुलो कुरा लाइट हुन्छ, एकदम जेनरल। र वास्तवमा न्यू ट्यालेन्ट हाम्रो जवानको पनि त्यही नै भनौँ एउटा फिचर हो कि वास्तवमा उनले एकदम इजी गोइङ गीतहरू गाउँछन्, रमाइलो गीतहरू गाउँछन् र बडो आनन्दले गाउँछन्, आफू पनि इन्जोय लिँदै। त्यही नै हो अहिलेको न्यू कमर्सहरूको अथवा न्यू जेनेरेसनको स्टाइल। सो let's go Jovan, अब हामी हिन्दी र English mashup।
sure, thank you दाइ। फेरि एकचोटि। तू है आसमां में, तू है आसमां में, तेरी ये ज़मीं है, तू जो है तो सब कुछ है, ना कोई कमी है, तू ही दिल है, तू ही जान भी है, तू खुशी है, आसरा भी है, तेरी चाहत जिंदगी है, तू मोहब्बत, तू आशिकी है, तू आशिकी है। निगाहों में देखो मेरी जो है बस गया, वो है मिलता तुमसे हूबहू। हो जाने तेरी आंखें थी बातें थी वजह, हुए तुम जो दिल की आरज़ू। तुम भी एहसास हो के भी अपने नहीं ऐसे हो हमको गिले, तुमसे न जाने क्यों मिलो के है फासले, तुमसे न जाने क्यों। कैसे बताए क्यों तुझको चाहे यारा बता न पाए, बातें दिलों की देखो जुबान की आंखें तुझे समझाए, तू जाने ना, तू जाने ना। Oh where, oh where can my baby be? The Lord took her away from me. She's gone heaven, so I got to be good, so I can see my baby when I leave this world. We were out on a date in my daddy's car. We hadn't driven very far, and there in the road and up straight ahead, the car was stalled, the engine was dead. Oh where, oh where can my baby be? The Lord took her away from me. She's gone to heaven, so I got to be good, so I can see my baby when I leave this world. भीगे होठ तेरे, प्यासा दिल मेरा, लगे अब सा मुझे तन तेरा, कभी मेरे साथ कोई रात गुजार, तुझे सुबह तक मैं करूं प्यार।
वा वा वा, साँच्चै अब त म घरैमा आउनु पर्ला जस्तो यो सुन्नलाई, चट्ट जामअप गरेर होइन, के अलिकति बोकेर
Thank you, thank you. भइहाल्छ, अझै छ यो। एक्ज्याक्टली, स्योर स्योर स्योर।
होइन, तर बडा रमाइलो लाग्यो होइन। एउटा मात्रै कुरा, अब अन्तिम कमर्सियल ब्रेक लिइहाल्छौँ हामी होइन। भन्नाले के भने नि, how these numbers are inter related भन्नाले कनेक्टेड, अब यो अट्याच कसरी हुन्छ, यो similar, how they are similar के। यो जस्तो अब एउटा भिगे उठ्थ्यो अरे, अब एउटा इङ्ग्लिस नम्बर, फेरि त्यसपछि गएर क्लासिकल टाइपको होइन, राहत फतेहहरूलाई पनि जोइन गर्न सकिने भनेपछि how these numbers are similar basically.
होइन, Similarity भन्दा नि कस्तो भने यो चाहिँ एउटा अडियन्सको लागि जुन चाहिँ अब गीतहरू पहिला पहिला चलेका गीतहरू त बिस्तारै हराउँदै जान्छ।
हराउँदै जान्छ। यस,
अब त्यो हरेक गीतलाई फेरि अब नयाँ गीत पनि गाइराख्नु पर्ने, पुरानो गीत पनि गाइराख्दाखेरि त गीत त धेरै नै हुन्छ फेरि लाइभ म्युजिक गर्दाखेरि।
हो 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 हो,
सो नयाँ गीतको अहिलेको ट्रेन्डिङ गीतहरूलाई चाहिँ अब त्यो मेन नम्बर्स गरेर फुल फुल त्यो अब अडियन्सहरूलाई गाउने, अब त्यो यो चाहिँ इन प्रोग्राम वेमा भनौँ न, यो चाहिँ लाइभ म्युजिक स्टाइल हो भनौँ न।
बजाउने
जुन जुन यो अहिलेको पहिला पहिलाको गीत चलेका चलेका गीत जसले चाहिँ मान्छेहरूलाई सिङ अलङ गर्न खोज्छन्, सुन्न खोज्छन्, यसलाई त जसरी अब हजुर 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 एक्ज्याक्टली
भने त्यसको बिट पनि फास्ट बनाउन सकिन्छ नि होइन। त्यो स्लो नम्बर भए पनि त्यसलाई फास्टमा ल्याउन सकिन्छ मजाले, मोडुलेट गर्ने काम आफ्नो। ओके, बेसिकली त्यो बनाउने छ। अहिलेको लागि अन्तिम कमर्सियल ब्रेक जाउँ र त्यसपछि हामी बिदा माग्न उपस्थित हुनेछौँ। Alright, Juvan, time is almost finished. अब सकि नै सक्यो भन्दा हुन्छ। र अब आफ्नो श्रोतालाई जो अहिलेको नयाँ जेनेरेसन र हाम्रो युट्युबका जो पनि भ्युवर्सहरू हुनुहुन्छ नि युट्युबका, त उहाँहरूलाई केही भन्ने bottom line, what is the bottom line, कि के भन्न चाहिन्छ लास्टमा, कि अब म यसरी आएको छु होइन, consider me as a real singer एउटा होइन उसको भन्ने टाइपको के कुरा बटम लाइन के रहन्छ?
हजुर। त्यही हो, अब मेरो युट्युब च्यानल छ, मैले कमर्सियली खासै केही रिलिज गरेको त छैन। सो जे जे रिलिज गरेँ युट्युबमै छ, युट्युबमा। अनि thank you भन्न चाहन्छु म सबैलाई।
यस यस, एकदम
रिसेन्टली मेरो युट्युबमा राम्रो सब्सक्राइबर्सहरू प्लस अनि मेरो फ्यान पेजमा पनि 10,000 लाइक्स कटेकोले I would like to thank each and everybody personally through हाम्रो रेडियो कान्तिपुर।
great. यस,
सबैलाई धेरै धेरै धन्यवाद र यसरी नै माया गर्दै गर्नुहोस् र सुनिदिनुहोस्। र म तपाईँहरूको लागि
र फाइनली अब अट्याच हुनको लागि के फेसबुक is that?
ए एक्ज्याक्टली, फेसबुक छ मेरो, हजुर, मेरो फेसबुक पेज छ।
फेसबुकमा आफू रेस्पोन्स दिन्छ होइन?
स्पेसली चाहिँ म त्यसमा एक्टिभ हुन्छु। मेरो पर्सनल पेज भन्दा नि फ्यान पेज जस्तो गरेर बनाएको छु, जसमा चाहिँ म मेरो भिडियोजहरू रेगुलर हिसाबमा पोस्ट गरेर हुन्छु।
यस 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 त्यहाँ हेर्न पाइन्छ।
सो हेरिदिनु होला, मन पराइदिनु भएकोमा सबैलाई thank you. जसले हेरिदिनु भएको छ र नहेरिदिनु भएको छ भने एकचोटि हेरिदिनु होला।
That's it. र अहिले पर्फर्मेन्स कहाँ जारी छ?
अहिले म सन्डे र ट्युसडे त्रिसारामा गर्छु लाजिमपाटमा, र फ्राइडे र स्याटरडे ब्रिक्स क्याफेमा हुन्छु म।
ओके, युलेन्स स्कुल त छँदैछ as a music director.
हजुर, फुल टाइम, हजुर, म्युजिक।
ग्रेट. अब फाइनली एक लाइन सुनाइदिउँ, टाइम छैन लगभग।
हजुर, स्योर, हुन्छ, हस्।
परिस्थिति।
तिमीलाई केही भन्नु पर्दाखेरि भन्न सक्दिन, बस्छु अङ्गालो बेरी। तिमीलाई केही भन्नु पर्दाखेरि भन्न सक्दिन, बस्छु अङ्गालो बेरी। परिस्थिति र समय बिग्र्यो बढ्यो भए, परिस्थिति र समय बिग्र्यो बढ्यो भए, छाड्न तिमीलाई सक्दिन, सँगै नि हुन सकिन। तिमीलाई केही भन्नु पर्दाखेरि भन्न सक्दिन, बस्छु अङ्गालो बेरी।
Wow, finally nice to have you here. एकदम मजा लाग्यो जोबन।
Thank you दाइ, thank you.
र Finally अब कहिले आउँछ एल्बम? अहिले मसँग चारवटा गीत मात्रै छ कान्तिपुरमा
अब हजुर, अब अझै दुईटादेखि तिनवटा गीत वर्कआउट हुँदैछ, तर म टाइम लाएर गर्छु होला यसलाई।
हुँदैछ। जे होस् त्यसलाई अब दर्शक श्रोताले थाहा पाउनुहुन्छ।
हजुर हजुर हजुर, exact.
All right, त thank you for joining us भन्दै आजका प्राविधिक सहयोगी साथी दीपक सापकोटालाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो एकदम ओभरवेल्मिङ एउटा चाहिँ राम्रो एउटा जुन प्रेजेन्टेसन उनले दिए कि उनको मेन स्ट्रिमको एउटा धार देखाए जोबन बुजुले, उनलाई पनि अल the best भन्दै म हेम सुवेदी आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। Bye bye and have a wonderful day.